फिबी भ्लग्समा हजुरहरूलाई स्वागत छ। मेरो चाहिँ डेली रुटिन सिद्धिसकेको छ होइन, अनि मैले कफी सफी पनि खाइसकेको छु। अनि आज चाहिँ फिफाले पकाउने अरे भनेर म चाहिँ अहिले एकछिन रेस्टमा छु होइन। अनि अब कति म मात्रै पकाउनु भनेर चाहिँ आज मैले फिफालाई जिम्मा लगाइदिएको छु होइन। मासुहरू चाहिँ होइन, अब भेजसेजहरू चाहिँ अब फिफाले पकाइसिन्न, म नै पकाउँछु। मुन्टा किनेर ल्याएको छु अनि त्यो फर्सीको मुन्टा पकाउँछु। अनि अब चाहिँ एकछिन अहिले चाहिँ बेला भएको छैन, भर्खर 9 बज्यो होइन। अनि हामी चाहिँ अब 11 बजे खाने भएको भएर अहिले हतार छैन। अनि मेरो नि है यो के कपाल नि यस्तो टुक्रेर यस्तो खत्तम भएको छ है, यस्तो यस्तो के भएको होला, यस्तो मैले के लाइनँ, म दिक्क लागिसकेँ। अदुवाको रस लाइनँ कि प्याजको रस लाइनँ कि के हो के हो, म त चिन्डे हुन लागिसकेको छु। के गर्नु के गर्नु, मलाई त दिक्क लागिसकेको छु। कपाल उमार्ने तेल लाइनँ कि होइन, यत्रो पैसा हालेर यति भाँडोको 1500 रुपियाँ हालेर यो पनि किनिसकेँ, यसले पनि हुँदैन, यस्तोसँग भयो कि। तर एउटा कुरा यो सिजनमा चाहिँ मेरो चाहिँ हुन चाहिँ यस्तै हुन्छ, यस्तो पातलो छ, यस्तो पातलो छ कि अब यसरी टुक्रियो भने त म के गर्नु होला, यो यस्तो जुरुरुरुरुरुरुरु छ, म त मर्नै लागिसक्यो, मलाई पिर लागिसक्यो, म बाहिर पनि कसरी निस्किने होला जस्तो लागिसक्यो। यहाँ तालुहरू, यहाँ सबै तालुहरू यो सबै देख्न थालिसक्यो, मलाई त हैरान भइसक्यो, मलाई के गर्ने होला, सबै त गरिसकेँ, म त पागलै हुन लागिसकेको छु कि एउटा गऱ्यो एउटा हुन्छ, एउटा गऱ्यो एउटा हुन्छ, के हो के हो सोल्युसन नै थाहा छैन कि मलाई। हजुरहरूसँग यसको सोल्युसन छ भने प्लिज मलाई कमेन्ट गरिदिनु होला है। चाहिँ यहाँनिर फिफाले खाना बनाउन लागिसकेको छ। अनि यहाँ चिकन चाहिँ मेरिनेट गरेर राखिसकेको छ हामीले। यो चाहिँ 1 घन्टा जति भयो मेरिनेट गरेको। अनि यहाँनिर प्याज स्याज काटेर प्याज भुट्दैछौँ यहाँ चाहिँ होइन। चिकनको मसला चाहिँ रेडी हुँदैछ यहाँ चाहिँ। पहिला मसला तयार गरेर मात्रै अनि हाल्ने हो। ग्रेभीमा चाहिँ हामीले चाहिँ चिकन पनि राखिसकेको छ। अब यही सानो आँचमा बिस्तारो पकाउने हो होइन। अलरेडी मेरिनेट गरेको भएर चाहिँ हामीले चाहिँ अरू मसला चाहिँ राखेको छैनौँ यसमा। अब यसरी नै पकाउने होइन त, सानो बनाएर सानो आँचमा। मेरो चाहिँ यहाँ तरकारीहरू सबै सिद्धिएको थियो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ बजार गएको थिएँ। अनि मैले एकदम कलिलो फर्सीको मुन्टा भेटेर चाहिँ लिएर आएको छु। अनि फेरि त्यो पसलमा चाहिँ एकदम लोकल लोकल पाउँछ कि, पहाडबाट डाइरेक्ट आएको होइन, सबै कुराहरू एकदम राम्रो राम्रो, विषादी रहित भनौँ न। अब पुरा त होइन, तर त्यही पनि अलिअलि चाहिँ अब हुन त हुन्छ होला सायद होइन। अनि पहाडको हो कि सबै। अझ तरकारी सरकारी किन्न चाहिँ त्यहीँ जान्छु कि, अनि त्यहाँ चाहिँ अलिकति विषादी रहित पाउँछ भनेर। अनि राम्रो रहेछ फर्सीको मुन्टा, त्यो लिएर आएर चाहिँ अनि मैले चाहिँ यहाँनिर पकाउन गइरहेको छु। अनि अब हरियो परियो चाहिँ पाएको बेलामा चाहिँ खाइहाल्नुपर्छ होइन, मिठो लागे पनि नलागे पनि। अनि यहाँनिर चाहिँ मेरो राइस मैले रेडी गरेको छु। अनि यहाँ चिकन पाक्दैछ, चिकन चाहिँ यतिको भएको छ। अनि अब यसलाई चाहिँ यही ग्रेभीमै पकाउने कि यो चिकन चाहिँ। अब अहिले चाहिँ अलिकति पाकेको छैन, यसलाई चाहिँ टाइम लाग्छ किनभने सानो आँचमा पकाउने हो। अनि अब यो पानी मजाले सुकिसकेपछि अनि थोरै अलिकति तातो पानी हालेर अनि यसमा चाहिँ ग्रेभी बनाउने। अनि यहाँ चाहिँ मैले तातो पानी उमालिराखेको छु। फाइनली रेडी भयो चिकन। वाउ, यस्तो दामी देखेछ कि। अचेल के मलाई यो चिकनको यस्तो ग्रेभी पकाउनै आउँदैन, जहिले पकाउँछु कि फिफाले कस्तो नमिठो भनेर भन्छिन्छ होइन। फ्राईहरू यताउति चाहिँ म मजाले पकाउँछु, यस्तो चाहिँ खै के हो के हो टेस्टै आउँदैन कि, टेस्टलेस हुन्छ। अनि आज चाहिँ मैले ल हजुर पकाइछु त भनेको, हेर्दाखेरि त राम्रो छ कलरहरू सबै। अनि यहाँ चाहिँ फर्सीको मुन्टा पाक्दैछ, यो पनि रेडी चाहिँ भएको छैन। यहाँ चाहिँ मेरो दाल पनि पाकिसकेको छ। यो चाहिँ कराईमा किन पकाएको भन्नुहुन्छ भने मैले चाहिँ यो चाहिँ तताएको हो चिसो भएर। ल अब चाहिँ मेरो खाना पाकिसकेको छ। अब चाहिँ तातो तातो खाने हामी। अनि यहाँ कालो दाल मिक्स, अनि त्यसपछि फर्सीको मुन्टा, यहाँ चाहिँ फिफाले पकाएको चिकन, यहाँ चाहिँ हिजोको अलिकति परवर थियो, मैले खाएको थिइनँ अनि राखेको थिएँ। अनि यहाँ चाहिँ मेरो यो चाहिँ आँपको खट्टीमिठी हो। यो आँपको खट्टीमिठीको पनि कथै भएको छ कि फिफाले चाहिँ आँप खानु मन लाग्यो भनेर पाकेको आँप ल्याइसकेको थियो। तर यस्तो नमिठो, यस्तो नमिठो, आँप चाहिँ माल्दै मिठो हुँदो रहेछ कि। अनि अब के गर्ने, त्यसलाई त वेस्ट जान दिनु भएन होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसलाई खट्टीमिठी बनाइदिएको। तर पाकेको आँपको पनि खट्टीमिठी हुँदो रहेछ कि, यस्तो मिठो भएको छ। मेरो चाहिँ खाना चाहिँ यति हो, यति भन्दा पनि यो धेरै हो है। सागसब्जी हो, सागसब्जी चाहिँ म खान्छु है मजाले। अब यसमा चाहिँ चिकन एड गर्नु छ। अब यति त खानु पऱ्यो नि होइन। अब मेरो चाहिँ म चाहिँ एउटै मात्र मिल खान्छु कि, त्यही भएर अब यति खाएपछि त मलाई पुग्यो। अनि म चाहिँ दिउँसो केही फ्रुट्स छ भने खान्छु होइन। अनि त्यसपछि अनि 5 बजीतिर दुईवटा अन्डा खान्छु होइन। अनि त्यसपछि खाँदिनँ कि केही पनि। अनि कोसिस गर्दैछु, हेरौँ। ल अब चाहिँ म चाहिँ रेडी भएँ खानालाई। हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ हजुरहरूले म सँगसँगै बसेर खानु होला। अनि यहाँनिर फिफा खाँदै होइसिन्छ। हजुरकोतिर लाइट आउँछ एकदमै धेरै, म घुमाउँदिनँ। फिफा चाहिँ उता खाँदै होइसिन्छ। अनि मेरो खुर्सानी पनि छ। यहाँ चाहिँ चिकन राखेको छु। प्रोटिन त खानु पऱ्यो नि होइन। मिठो रहेछ फर्सीको मुन्टा है, बलिलो पनि थियो। चिकन त हेर्दै खाउँ खाउँ लाग्यो क्या, कराईमा हो क्या, मिठो भएको रहेछ। नुन चाहिँ अलिक नपुगेको हो कि के, तर लाइटै खानुपर्छ है। म चाहिँ अलिकति तिखा खाने भएर मलाई चाहिँ अलिकति लाइट लाग्छ, तर खानु त हुँदैन होइन, मेरो पनि प्रेसर छ। के भयो, पिरै छैन हौ खुर्सानी त छ्या। गुलियो पो आउँछ। कति पछि हामीले ग्रेभी खाएको है आज चिकनको। नभए दुईजनालाई नै ग्रेभी नमिठो लाग्थ्यो कि, मैले पकाएको थिएँ। खाँदा खाँदै सिद्धिन्छ। यति गरेन भने फेरि घटिँदा नि घटिँदैन, के गर्नु, ननस्टप खाइरहेको भएर नतिजा यस्तो भएको।
फिफालाई चाहिँ जति खाए पनि त्यस्तै हो है। हजुरको वेट जतिसुकै खाए पनि। न घट न बढ। अस्ति सन्चो नभए हुँदाखेरि मात्रै अलिकति घटेको, फेरि आफ्नै उसमा आइसकेपछि। म चाहिँ घाँस पनि खायो, पानी खायो भने सिद्धियो। हजुरहरू सबैजनाले चाहिँ मलाई घट्नुभयो घट्नुभयो, फेरि धेरै घट्नुभयो भनेर भन्दै हुनुहुन्छ। मलाई त्यस्तो लाग्छ, म घटेको छु त छुइनँ अरे, त्यो थाहा हुँदैन क्या, सँगै बसिरहनेले देखिरहेको हुन्छ कि थाहा हुँदैन। जतिसुकै गरे पनि थाहा हुँदैन कि, अब बाहिरी मान्छेले कति दिनपछि भेटेको मान्छेले मात्रै थाहा हुन्छ। अब अलिकति यहाँनिर चिकन छ, अब यो चाहिँ म चाहिँ बिस्तारो हड्डी रहेछ खान्छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यति भन्दै अब अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा, बाई।